हेलो गाइज, गुड मर्निङ, शुभ बिहानी। यति बेला म डोल्पाको काइगाउँ भन्ने स्थानमा छु। काइगाउँ स्थानमा पनि म आफ्नै अफिसमा छु है। आज मसँग चाहिँ एउटा मैले चाहिँ नदेखेको, हाम्रो लगभग तराईतिर प्रायः जसो नपाइने चिज, जडीबुटी अथवा यहाँको भाषामा जडीबुटी पनि भन्छन्, पदमचाल्नो आचे भनेर पनि भनिँदो रहेछ यहाँको स्थानीय लोकल भाषा अनुसार। हाम्रो तल तराईतिर लगभग यो के भन्छ चुकको हिसाबमा प्रयोग गरिन्छ, जस्तै अमिला, कागती, निम्बु, त्यसै जारिम। यी अमिलो हुनुको लागि हामीले प्रयोग गर्ने जस्तै निम्बु, कागती, अमिलो, जारिम भन्ने के के हुन्छ नि, त्यस्तै यहाँ चाहिँ यो पदमचाल्नो भन्ने हुँदो रहेछ। यहाँ चाहिँ अमिलाका बोटाहरू नपाइने, निम्बुको बोटाहरू नपाइने, अनि त्यसै गरी त्यो जारिमको बोटाहरू नपाइने, त्यसरी कागतीका बोटाहरू नपाइने, तर यहाँ चाहिँ यो पदमचाल्नो चाहिँ चुकको हिसाबमा प्रयोग गरिने, वर्षभरि प्रयोग गरिने भनेको यो पदमचाल्नो रहेछ। आज म ठ्याक्कै यही पदमचाल्नो भन्ने कुरा कस्तो हुन्छ र यो कसरी बनाउँछन् र यो बनाएर कसरी खाने र यसलाई अचार पनि बनाउन सकिँदो रहेछ, कसरी अचार बनाउन सकिन्छ र अचार बनाउँदाखेरि के के प्रक्रिया गर्नुपर्छ र यसलाई चाहिँ कसरी चाहिँ बनाउन सकिँदो रहेछ त, अनि कसरी चाहिँ हामीले चुकको रूपमा प्रयोग गरिँदो रहेछ भनेर यसका विशेषताहरू पनि म तपाईँहरूलाई यो भिडियो मार्फत राख्नेछु। भने मसँग एउटा मेरो जो हामीसँगैका सहकर्मी साथी हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ, यो बारेमा दाईलाई, किनभने यहाँको बारेमा दाईलाई अलिकति धेरै थाहा भएको र यो बारेमा पनि दाईलाई धेरै थाहा भएको कारणले गर्दा म दाईसँग केही कुराकानी गर्नेछु। यसको प्रयोग कसरी गर्ने र यसलाई हामीले प्रयोगमा कसरी ल्याउने। अहिले त हामीले यसलाई कच्चा पदार्थको रूपमा यसरी चाहिँ राखेका छौँ। अब यो चाहिँ यो डन्ठा हो, यो ठ्याक्कै यो सुक्यो भने चाहिँ एकदम लट्ठी जस्तो साह्रो हुँदो रहेछ भने यसलाई नसुक्दै कसरी हामीले युज गर्ने, कसरी प्रयोग गर्ने र यसलाई कसरी खान लायक बनाउने र कसरी हामीले तरकारीमा चुकको हिसाबमा प्रयोग गर्ने अनि भनेर यसको थोरै प्रयोग गर्ने प्रणाली छुट्टै किसिमको छ। यो प्रयोग गर्ने प्रणाली कस्तो हो भन्ने विषयमा दाईलाई केही कुरा थाहा छ, म दाईसँग केही कुरा गर्नेछु गाइज है।
हेलो गाइज, नमस्ते। आज हामी यो डोल्पाको उच्च हिमाली भेगमा पाइने जडीबुटी, यसलाई चाहिँ हाम्रो भाषामा पदमचाल्नो भनिन्छ भने यहाँको लोकल भाषामा चाहिँ के भन्छ, चुकानी भन्ने रहेछ।
आचे।
आचे अर्थात् चुकानी हो, आचे लगभग एउटै एउटै शब्द भन्ने रहेछ। अनि यसलाई हामीले पनि प्रयोग गरेर हेरौँ न त भनेर हिजो गएर यो चाहिँ हामीले टिपेर ल्यायौँ जङ्गलमा, पहाडी माथि एकदमै पहाडमा गएर यसलाई चाहिँ हामीहरूले चाहिँ खोजेर ल्यायौँ। आज चाहिँ यसलाई यसरी चिरा पारेर सुकाएर यसलाई एक वर्षसम्म खान सक्ने खाने हिसाबले बनाउँदैछौँ। अब यहाँ तराईतिरको जस्तो चुकिलो पदार्थहरू अरू नपाइने र यसैलाई नै चुकको रूपमा प्रयोग गर्ने यहाँको स्थानीयले प्रयोग गर्ने गरेको हुँदा हामीले पनि त अब एक वर्ष बस्नु छ, एक वर्षसम्म के खाने त, चुकिलो पिरो खानालाई मिठो बनाउने चिज के राख्ने त भनेपछि यसैलाई राख्ने भन्ने कुरा आएपछि अनि यसलाई चाहिँ हामीले जङ्गलमा गएर खोजेर ल्याएका छौँ। अब यो एकदमै उच्च पहाडी क्षेत्र, जस्तो पहाडमा हिमाली क्षेत्रको पनि अझ विकट भित्र पहाडमा पाउने चिज हो यो। यसलाई ल्याउन साह्रै कठिन छ, त्यो कठिनका बावजुद पनि हामी गएर ल्याएर आएका छौँ। अब बाँकी केही यसका विशेषताहरू यहाँ विगत 2 वर्षदेखि यो काइगाउँमा कार्यरत हुनुहुन्छ हाम्रो सहकर्मी, उहाँले राखिदिनु हुनेछ। धन्यवाद।
नमस्ते, मेरो नाम हस्तबहादुर गाहा। म यो डोल्पा इपरका काइगाउँमा बस्न लागेको लगभग 2 वर्ष हुन लाग्यो। म यसको यो